अब बिना मन्त्री फेरि विधेयक टुङ्गिँदैन, यस्तो हाम्रो प्र्याक्टिस छ हैन, हाम्रो नियमावलीको व्यवस्था त्यो छ। त्यस कारणले गर्दा अब हामी समिति जतिसुकै ताते पनि तापके तात्ने बिँड नतात्ने जस्तो भएर अर्थ हुँदो रहेछ, भिड तात्यो तापके नताती हुँदैन हैन।
एउटा त अब शिक्षकहरूले त्यो भन्ने कुरा एक ठाउँमा रह्यो, उहाँहरूको माग मुद्दालाई सकेसम्म समेट्ने प्रयत्न गरिएको छ।
तर यो सबैको विषयमा एकले अर्कालाई देखाएर सबभन्दा पेलिएको वर्ग चाहिँ नि हाम्रो विद्यार्थीहरू हुन्।
सत्तारूढ दलहरूले यसमा धेरै अलमलमा छैनन्। यति धेरै छलफल गर्नुभएको छ उपसमितिमा।
प्रतिनिधि सभामा दर्ता नहुन्जेलसम्म के विषय सम्बोधन भयो र के विषय सम्बोधन भएन भन्ने अन्तिम निर्क्योल हुँदैन। त्यो अन्तिम निर्क्योल हामी पर्खिरहेका छौँ।
आजको कार्यसूचीमा नराखिए पनि समितिको बैठक समापन हुने बेलामा सदस्यहरूले विद्यालय शिक्षा विधेयकबारे सभापति अम्बरबहादुर थापासँग प्रश्न गर्न बाँकी राखेनन्। सभापति थापाले विधेयकमाथि छलफल सकिएको भन्दै यसलाई संसदमा लाने जिम्मेवारी सरकारको भएको सदस्यहरूलाई सुनाएका थिए। आज बसेको बैठकमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले मिडिया काउन्सिल विधेयकमाथि सैद्धान्तिक छलफल गरेको थियो। यसमा छलफल सकिएर बैठक समापन हुनै लाग्दा सदस्यहरूले विद्यालय शिक्षा विधेयक के भयो भनेर प्रश्न गरेका थिए। समितिका सदस्य तथा प्रतिपक्षी माओवादी केन्द्रकी नेता रेखा शर्माले विद्यालय शिक्षा विधेयक आउनमा अलमल गरेर सरकारले नै शिक्षा क्षेत्रलाई उपेक्षा गरिरहेको टिप्पणी गरिन्। पूर्व शिक्षा मन्त्री शर्माले जतिसक्दो चाँडो विधेयक संसदमा लगेर ऐन ल्याउन सरकारसँग माग गरिन्।
यस्तो भयो, यो शिक्षा विधेयक हाम्रो साइडबाट भनौँ न, समितिको साइडबाट करिब टुङ्गिएको छ। अब केही कुराहरू सरकार र महासङ्घका बिचमा केही समझदारी गर्नुपर्ने छ भनेर स्वयं मन्त्रीले पनि टाइम मागिसकेपछि अब बिना मन्त्री फेरि विधेयक टुङ्गिँदैन, यस्तो हाम्रो प्र्याक्टिस छ हैन, हाम्रो नियमावलीको व्यवस्था त्यो छ। त्यस कारणले गर्दा अब हामी समिति जतिसुकै ताते पनि तापके तात्ने बिँड नतात्ने जस्तो भएर अर्थ हुँदो रहेछ, भिड तात्यो तापके नताती हुँदैन हैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले केही वर्कआउट गरेर समय भनेर माग्नु भएपछि 5 दिनको लागि समय दिएको थियो। समितिले 5 दिनको लागि समय दिएको थियो। 5 दिनपछि पनि अब उहाँहरूले त्यो सम्भवतः त्यो भ्याउनु भएको छैन होला अथवा त्यो वर्कआउट पुगेको छैन होला उहाँहरूको बिचमा, त्यसकारण आउनुभएको छैन। र यसमा एकदमै समितिको तर्फबाट मैले भन्ने कुरा के हो, हामी सबैको तर्फबाट भन्दाखेरि शिक्षा विधेयक जस्तो महत्त्वपूर्ण विधेयक, संहितासँग जोडिएको विधेयक यो छिटोभन्दा छिटो ल्याउनुपर्छ, आउनुपर्छ, यो सबैका हितमा छ। त्यस कारणले गर्दाखेरिमा यो यसमा जुनसुकै प्रकारले जुन ढिलाइ भइरहेको छ यो आपत्तिजनक छ, यो खेदपूर्ण छ मेरा तर्फबाट भन्ने हो भने। त्यसकारण यसलाई छिटोभन्दा छिटो सरकारले गम्भीरतापूर्वक ध्यान दियोस्, नमिलेका विषयहरू मिलाउनु पर्ने कहाँ हुन् तिनी पनि लिएर आओस्। 100का 100 कानुनमा कहिले पनि मिल्दैनन्, ती कानुन फेरि अपरिवर्तनीय त्यस्तो निर्जीव वस्तु पनि होइन। त्यसकारण कानुन चाहिँ परिवर्तनशील हुन्छ, नमिलेका कुराहरू प्राथमिक जाँदै गर्दा मिल्दै पनि जान्छन्। त्यस कारणले मूलभूत कुराहरू मिलिसकेपछि विधेयक टुङ्गाउनेतिर जानुपर्छ। त्यसका निम्ति अब सरकारकै हातमा भनौँ न, सरकारकै पक्षमा अब बल गएको हुनाले अब समितिका तर्फबाट समिति सरकारको पर्खाइमा छ भनेर बुझ्दा हुन्छ।
समितिका सदस्यहरू डाक्टर चन्द्रकान्त भण्डारी, विद्या भट्टराई र सुमना श्रेष्ठले पनि विधेयक ल्याउन गरिएको अलमलप्रति असन्तुष्टि प्रकट गर्दै यसले देशभर नकारात्मक सन्देश गइरहेको भनेर चिन्ता प्रकट गरे।
सरकारले केही समय दिनु भनेर भन्नुभयो, त्यसैका आधारमा हामीले अहिले यो विधेयकमा छलफल सुरु गऱ्यौँ। विद्यालय शिक्षा विधेयक त उपसमितिले टुङ्ग्याएरै बसेको छ। समितिमा त अब हामीले उपसमितिले गरेका कुराहरूप्रति फेरि सरकारले केही शिक्षक महासङ्घसँग छलफल गरेपछि फेरि हामीलाई केही सुझाव दिनुभएपछि त्यसको बारेमा समेत उपसमितिले पुनः भनौँ न पहिलाको उपसमिति खारेज भएको अवस्थामा पनि हाम्रो कार्य जुन समिति छ अर्को परामर्श समितिले थप छलफल गरेर फेरि समितिमा यो कुरामा चाहिँ यसरी सहमति गरेर जाउँ भन्ने अवस्थामा हामी पुगिसकेका हौँ। अब धेरै विषय छैन, सरकारले केही अझै हामीले वर्कआउट गर्नुपर्नेछ, हामी फेरि बस्नुपर्नेछ सरकारवालाहरूसँग भनेर अनुमति माग्नुभएको कारण हामीले उहाँहरूलाई केही काम गर्नका लागि ठिक छ भनेर मात्रै भनेको। एउटा त अब शिक्षकहरूले त्यो भन्ने कुरा एक ठाउँमा रह्यो, उहाँहरूको माग मुद्दालाई सकेसम्म समेट्ने प्रयत्न गरिएको छ। अहिले दुईवटा कुरा उहाँहरूले उठाउनु भएको भन्ने लाग्छ। एउटा बढुवाको कुरामा हामीले जुन त्यो आवधिक पढुवाको कुरामा उहाँले तोकिए बमोजिम गरौँ भन्ने कुरा छ। हामीले चाहिँ के भनेको भने उपसमितिले धेरै छलफल गरेर सरसल्लाह गरेर महासङ्घले पनि एउटा सहमति गरेर त्यो ठाउँमा पुगेको हो। त्यसलाई चलाउन थाल्यौँ भने अरू सरकारवालाहरूका विषयहरू पनि फेरि बल्झिन सक्छन्। त्यो जे जे कुरा उपसमितिले निर्णय गरेको यसलाई चाहिँ हामी अब स्वीकार गरेर जाउँ भन्ने ठाउँमै पुग्या हो। त्यसले गर्दा एउटा त्यो विषय छ, अर्को सरुवाको विषय छ। अब यो चाहिँ हामीसँग भन्दा नि सरकारसँग हिजो सरकारले गरेका सहमतिका आधारमा उहाँहरूले खोजेको कुरा हो भन्ने लाग्छ। सरकारले त्यसैमा एकपटक छलफल गरेर फेरि उपस्थित भएर यसमा टुङ्ग्याउँ भनेको हुनाले नै हामीले पर्ख्यौँ।
बैठक स्थगन गर्नु भन्नुहुन्छ, त्यसपछि समितिले पास गर्न मिल्दैन त्यो, होइन? त्यसकारण मैले शिक्षा मन्त्रीज्यूलाई चाहिँ नि अनुरोध गरेँ, एकजना तपाईँको समितिको सदस्यले जुनसुकै पोर्टफोलियोमा भए पनि नोट अफ डिसेन्ट लेख्छु भन्दै गर्दाखेरि तपाईँ आत्तिनुपर्ने विषय चाहिँ नि नराख्नु होला। जुन अहिले भर्खर पत्रकार साथीले भन्नुभयो यो सबैको किन रोक्यो भनेर त सबैले मम गर्नु नै पर्छ, तर त्यसमा बढी मम चाहिँ नि नेपाल सरकारको तर्फबाट यो बैठक स्थगित गरौँ, म प्रस्तावलाई सेकेन्ड गर्छु, यो बैठक रोकौँ भन्ने मन्त्रीज्यूले लिनुपर्छ होला। तर यो सबैको विषयमा एकले अर्कालाई देखाएर सबभन्दा पेलिएको वर्ग चाहिँ नि हाम्रो विद्यार्थीहरू हुन्, जो न मतदान गर्न सक्छन् न उहाँहरूको त्यो सङ्गठन छ, अनि जोसँग पोलिटिकल पावर छैन भन्दैमा उहाँहरूको बारेमा नसोच्ने सबै पोलिटिकल पावरमा बस्ने मान्छेहरूले चाहिँ नि मम गर्नुपर्छ भनेर मैले उहाँले इन्ट्रेस्ट ग्रुपलाई बढी एन्टरटेन गर्नुभयो। मैले फेरि भने हामी रिफर्म चाहन्छौँ भने जो जो मान्छे पोलिटिकल पावरमा बसेको छ, चाहे त्यो फर्मल पोलिटिकल पावरमा होस् इन्फर्मल, जसरी म सांसद छु म फर्मल पोलिटिकल पावरमा छु होइन, सङ्गठनका प्रमुखहरू इन्फर्मल पोलिटिकल पावरकोमा हुनुहुन्छ होइन। त्यो सङ्गठन भनेको शिक्षक महासङ्घ मात्र पनि होइन, अरू अरू तपाईँको निजीको सङ्गठन पनि होला अथवा त्योभन्दा बेसी पार्टीलाई डोनेट गर्ने मान्छेहरू पनि होला होइन। यी सबै मान्छेहरूले चाहिँ नि अब संविधानको कार्यान्वयन गर्ने त सबैको जिम्मेवारी होला नि त होइन। जहिले पनि पोलिटिसियनको अनुहार देखाएर त्यो पपेटेड जस्तो गरेर चलाउन कसैले खोज्छ भने नचल्नुहोस् भन्ने हो, एकदम सिम्पल।
शिक्षा समितिले उपसमिति बनाएर शिक्षा सम्बन्धी बृहत्तर छलफल गर्यो। विज्ञहरू र देशभरिका महत्त्वपूर्ण विद्यालयहरू र सबै प्रदेशहरूमा गएर यसको बारेमा छलफल गरेको छ। वास्तविक अहिले शिक्षा विधेयकलाई हामीले शिक्षक विधेयक भने पनि हुन्छ। शिक्षा सम्बन्धी धेरै कम व्यवस्था छ। अगाडिका व्यक्तिहरूले, देश सञ्चालकहरूले शिक्षक विधेयक छुट्टै, शिक्षा विधेयक छुट्टै गराउनु पर्थ्यो, निजामती कर्मचारीको जस्तै। तथापि हामीले समय सान्दर्भिक, समय अनुकूल र विकसित भएको प्रविधिको विकास अनुसार छैन, तथापि यसलाई हामी टुङ्ग्याउन खोजिरहेका छौँ। अब शिक्षाको उपसमितिले यसलाई टुङ्गाएको छ। केही छलफल गर्न छ भने पनि शिक्षा समिति तयार छ, तर सरकार यसको बारेमा सहमति हुन पर्यो। त्यति सत्ताविरुद्ध दलहरू यसमा धेरै अलमलमा छैन। यति धेरै छलफल गर्नुभएको छ उपसमितिमा, सरकारहरूसँग त्यति ठुलो समस्या छैन। समस्या गराउन खोजिएको मात्रै समस्या छैन। र शिक्षा मन्त्रीले यसमा अलि तरारुकता, अलि समय अनुकूल, विद्यार्थी अनुकूल, अभिभावक अनुकूल, नेपाली र समाज संस्कृति अनुकूल बन्नु पर्यो। र महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भने अब 28,000 समथिङ विद्यालयहरू हाम्रा सबै मर्ज भएर 13,000 विद्यालयमा झर्दैछ। Who is responsible? यो सरकार हो कि शिक्षक हो कि अभिभावक हो कि समाज हो कि, यो प्रश्न छ नि। हामी धेरै लुज, धेरै गुमाइसकेका छौँ। गुमाइसकेको बेलामा सरकार पनि सबै पक्ष अलि जिम्मेवार हुनुपर्छ।
शिक्षा विधेयक टुङ्ग्याउन सरकारको आलटालपछि नेपाल शिक्षक महासङ्घले आन्दोलनको चेतावनी दिइसकेको छ। महासङ्घ यस सन्दर्भमा आबद्ध सङ्घ संस्थाबीच छलफलमा जुटेको छ। महासङ्घले आन्तरिक छलफल गरी यथाशीघ्र पहिले गरिएको सहमति अनुसार विधेयक जारी गर्न माग गरिसकेको छ। त्यसो नभए फेरि आन्दोलन गर्ने र त्यो पहिले भन्दा कडा हुने चेतावनी महासङ्घको छ। विधेयक पारित गर्न भइरहेको ढिलाइ, सरकारी आलटाल लगायतका विषयमा महासङ्घले साउन 8 गते राष्ट्रिय पदाधिकारी सहितको बैठक गर्ने भएको छ। समसामयिक विषयमा छलफल गरिने भनिएको बैठकमा महासङ्घमा आबद्ध संस्थाहरूका अध्यक्ष तथा महासचिवहरूको सहभागिता हुने भएको छ। महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीका अनुसार साउन 8 गते बिहान 11 बजेदेखि जुम माध्यमबाट बैठक गरिने भएको हो।
महासंघले सूचना प्रकाशित गर्दै उक्त बैठकमा सहभागिताका लागि आह्वान गरेको छ। विधेयक पारित गर्नुपर्ने मुख्य मागसहित आन्दोलन गरेका शिक्षक कर्मचारीसँग वार्ता गरी सरकारले असार 15 गतेभित्रै पारित गर्ने प्रतिबद्धता जनाएको थियो। कतिपय विषयमा सहमति जुट्न नसक्दा त्यो म्याद गुज्रिसकेको छ। संसदीय उपसमितिले विधेयकमाथि छलफल गरी समिति समक्ष प्रतिवेदन बुझाइसकेको छ। प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पटक पटक विधेयकमाथि छलफल भइसकेको छ। समितिले पारित गर्ने तयारी गरिरहेको बेला सरकारले केही समय माग गरेकाले विधेयक समितिमै अड्किएको छ। सभापति थापाले विधेयक समितिका कारण रोकिएको नभई शिक्षा मन्त्री रघुजी पन्तले थप छलफल गर्नुपर्ने भन्दै समय माग गरेपछि अलमल भएको बताउँदै आएका छन्। नेपाल शिक्षक महासंघले सरकार र सम्बन्धित पक्षले 2082 असार 15 गते भएको सहमति अनुसार विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित गर्न ढिलासुस्ती गरेको भन्दै गम्भीर ध्यानाकर्षण गराएको छ। महासंघले विज्ञप्ति जारी गर्दै साउन 21 गतेभित्र विधेयक पारित नभए वा सहमति विपरीत अघि बढेमा विगतको भन्दा कडा र सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। महासंघका महासचिव तुलाबहादुर थापा र अध्यक्ष लक्ष्मी किशोर सुवेदीद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, अहिलेसम्मको समग्र अवस्था विश्लेषण गर्दा राज्यपक्ष फेरि नेपाली शिक्षक र कर्मचारीलाई धोका दिन र आन्दोलनतर्फ धकेल्न उद्यत रहेको प्रतीत हुन्छ। यो अवस्थाको यथाशीघ्र अन्त्य हुन जरुरी छ। महासंघले मुख्य बुँदामा ध्यानाकर्षण गराएको छ। विगतका सङ्घर्ष र सहमति नेपाली शिक्षक महासंघले 2075, 2078, 2080 र 2081-82मा ठूला आन्दोलनहरू सफलतापूर्वक सम्पन्न गरेको थियो। विशेष गरी 2081 र 82को 89 दिन आन्दोलनले शिक्षा ऐन जारी गर्नुपर्ने मुख्य माग उठाएको थियो। यसैको परिणामस्वरूप 2082 वैशाख 17 गते राज्य पक्ष र महासंघबीच महत्त्वपूर्ण सहमति भएको थियो। असार 15 गतेसम्म विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने लिखित प्रतिबद्धता शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति र सत्तारूढ दलका प्रमुख सचेतकहरूले हस्ताक्षर गरेका थिए। तर उक्त प्रतिबद्धता अनुसार हालसम्म विधेयक प्रतिनिधि सभामा पेश नभई समितिमा नै अड्किएको महासंघले जनाएको छ।
त्यहाँ भएका छलफलले हाम्रा माग मुद्दाहरू जुन ढङ्गबाट सम्बोधन हामीले चाहेका छौँ त्यो ढङ्गबाट सम्बोधन नहुने हो कि भन्ने एउटा जोखिम पनि बढेर गएको छ, शङ्का बढेर गएको छ।
तपाईँहरूलाई शङ्का लाग्यो?
तर समितिबाट प्रतिनिधि सभामा दर्ता नहुन्जेलसम्म के विषय सम्बोधन भयो र के विषय सम्बोधन भएन भन्ने अन्तिम निर्क्योल हुँदैन। त्यो अन्तिम निर्क्योल हामी पर्खिरहेका छौँ। त्यो निर्क्योलले नै भन्छ कि हामी फेरि आन्दोलनमा जान्छौँ कि जाँदैनौँ।
महासंघको दबावपछि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति अन्तर्गत उपसमिति बने पनि उपसमितिले ल्याएको प्रतिवेदन शिक्षा कर्मचारीको भावना प्रतिकूल भएको र यसबाट सबैमा आशंका र आक्रोश बढेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा सरकार र महासंघबीच भएका सहमति छुटाउने, बङ्ग्याउने र तोडमोड गर्ने प्रयत्न भइरहेको आरोप लगाइएको छ। अस्थायी शिक्षकहरूको स्थायित्व, बढुवा, ट्रेड युनियन अधिकार, सरुवा कर्मचारी व्यवस्थापन, बालकक्षा शिक्षकको व्यवस्थापन, संस्थागत विद्यालयको शिक्षक र कर्मचारीको व्यवस्थापन, द्वन्द्वपीडित शिक्षकको समस्या समाधान, शिक्षक दरबन्दी मिलान लगायतको विषयमा राज्य पक्ष गम्भीर नदेखिएको महासंघको ठहर छ। महासंघले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र महासंघबीच भएको 27 बुँदे सहमतिलाई बटम लाइन मानेको छ र यसबाट पछि हट्ने सुविधा कसैलाई नभएको बताएको छ। साउन 21 गतेभित्र विधेयक पारित नभए वा सहमति विपरीत प्रबन्ध गरिएमा आन्दोलनका कार्यक्रमहरू यथासमयमा सार्वजनिक गरिने चेतावनी दिँदै त्यसबाट उत्पन्न हुने कठोर परिणामको जिम्मेवार स्वयं सरकार हुने प्रश्न पारिएको छ। महासंघले चरम अविश्वास, आक्रोश र निराशाको जगमा उठ्न सक्ने आन्दोलनले सिर्जना गर्ने गम्भीर अवस्थाप्रति सचेत रही सहमति अनुसार विधेयक अघि बढाउन सरकारसँग माग गरेको छ। दर्शकबिन, हाम्रो समाचार समीक्षा यहाँलाई कस्तो लाग्यो? सही लाग्यो भने हामीलाई सब्सक्राइब गरेर प्रोत्साहित गरिदिनुहोला। सुधारको आवश्यकता देखियो भने पनि कृपया कमेन्टमा सुझाव लेखिदिनुहोला। धन्यवाद।